देशको नेतृत्वको, देश सरकारको पनि ध्यान चाहिँ चाइनापट्टि नै हुनुपर्ने, तर यहाँ के देख्दैछ भने जनताको नजर मात्रै चाइनापट्टि छ, तर देशको सरकारको नजर भने चाहिँ कसरी रेलवेलाई प्राइभेटाइज गर्नुपट्टि छ। र हालैमा सुन्न पायो कि 109वटा ओरिजिन डेस्टिनेसनको पेर रुटमा 105वटा ट्रेन चलाउनुको निम्ति प्राइभेट पार्टीहरूको योग्यताको आवेदन आमन्त्रण गरेको छ। यसले सोझो बुझ्यो अब इन्डियन रेलवेज प्राइभेटाइजतिर जाँदैछ, प्राइभेटाइजेसनतिर जाँदैछ। र यसको हामी चाहिँ घोर विरोध गर्नुको लागि आज हामी यहाँ भेला भएको। आज यहाँ मात्र होइन, पश्चिम बङ्गालको सम्पूर्ण राज्यभरि यो आज प्रोटेस्ट हुँदैछ कि हामी सम्पूर्ण तृणमूल कङ्ग्रेस, अल इन्डिया तृणमूल कङ्ग्रेस, हामी यो ट्रेन प्राइभेटाइजेसनको विरोधमा हामी छौँ। यो झट्टभन्दा झट्ट यो प्राइभेटाइजेसनको जुन चाहिँ प्रस्ताव छ, झट्टभन्दा झट्ट यो रोक्नुपर्छ। आज देश कता जाँदैछ? आज एकतिर मेरा भारत महान, भारत माता की जय नारामा मात्रै आज देशको कुरा हुँदैछ, देशको सम्पत्ति आज सबै प्राइभेटाइज हुँदैछ। कहीँ कतै भोलि यो भारतीय इन्डियन रेलवे भन्छ, भारतीय रेल भन्छ, कहीँ कतै यो भोलिको दिनमा अम्बानी रेल त हुँदैन, यो अम्बानी रेल त हुँदैन। यो ठुलो एउटा प्रश्न यहाँ खडा भएको छ। यसैले गर्दा यो जब रेलवे प्राइभेटाइज हुन्छ, रेलवे प्राइभेटाइज भइसकेपछि देशको आम जनतालाई फाइदा हुँदैन, नोक्सानै नोक्सान हुन्छ। एकातिर देशको प्रपर्टी यसरी मनपरी यसरी आज प्राइभेटाइज हुँदैछ, देश बनियाको हाततिर जाँदैछ। देश एउटा कुशल नेतृत्वको हातमा जानुपर्ने, देश एउटा राम्रो एडमिनिस्ट्रेटरको हातमा जानुपर्ने, अन्त देशले को विकास हुन्छ, तर देश आज बनियाको हाततिर जाँदैछ। र यो सम्पूर्ण भारतवासीले बुझ्नुपर्ने कुरा छ। आज यसरी देश चल्दैन। भाषण राम्रो भएर हुँदैन, शासन राम्रो हुनुपर्छ। शासनले मात्रै देशको विकास हुन्छ। भाषण चाहिँ मिठो, शासन भने जिरो। भाषण भने मिठो, शासन भने जिरो। यस्तो अवस्थामा आज देश अड्किएको छ र सम्पूर्ण भारतवासीले आज बुझ्न सक्नुपर्छ।
हजुर, आज तपाईँको प्रोग्राम के के छ योदेखि बाहेक?
योदेखि बाहेक अझै हाम्रो भोलिको दिनमा पेट्रोल प्राइसेस जुन प्रकारले हाइक भइरहेको छ, त्यसको लागि पनि भोलि हाम्रो प्रदर्शनी हुन्छ। भोलि हाम्रो प्रदर्शनी दार्जिलिङमा मात्र होइन, घुममा पनि हुन्छ, दार्जिलिङको बिजनबारीमा पनि हुन्छ, पोखरेबुङमा पनि हुन्छ, सुकिया पोखरीमा पनि हाम्रो भोलि यसको पेट्रोल जुन प्रकारले पेट्रोल प्राइसेस बढेको छ त्यसको प्रदर्शनी, मतलब डेमोन्स्ट्रेसन अगेन्स्टमा फ्युल प्राइसेस रोल ब्याक गर्नुपर्छ भनेर भोलि हाम्रो प्रोटेस्ट हुन्छ। किनभने हामीले 2014को इलेक्सनलाई हेरौँ, जेनरल इलेक्सनमा स्वामी रामदेवले भन्नुभएको थियो 35 रुपियाँको तेल चाहिन्छ कि 85 रुपियाँको तेल चाहिन्छ? 35 रुपियाँको तेल चाहिन्छ भने मोदीलाई भोट दिनुहोस्, 85 रुपियाँको तेल चाहिन्छ भने अरूलाई भोट दिनु होस् भनेको थियो। आज त्यो तेलको दाम हिजो अस्ति 74 रुपियाँ थियो, अहिले 83 रुपियाँ जस्तो पुगिसक्यो। आज चुपचाप छ सरकार, बढाएको बढाएको छ, जनतालाई घोटेको घोटेको छ, इलेक्सनको प्रमिसेसहरू जम्मै भुलिसक्यो। 2014कै दौरानमा आज तपाईँहरूले भिडियो सर्च गर्नुहोस् युट्युबमा, प्राइम मिनिस्टर नरेन्द्र मोदीले भनेको थिए रेलवे प्राइभेटाइज भन्ने अफवाह हुँदैछ, यो सबै अफवाह हो भन्दै थियो, यो नपत्याउने यस्तो कुरा भनेर उहाँले भिडियोको आज स्पिच हामीले हेर्दैछौँ युट्युबतिर। तर आज 2020मा गएर जुन कुरो अफवाह भन्दैछ त्यही कुरो आज सत्य प्रमाणित हुँदैछ, त्यही कुरो उसले गर्दैछ। त अब विश्वास गर्नु कसरी? यसैले म भन्छु, हामी भन्छौँ कि भाषण मात्रै भयो, देशमा शासन भएन, शासन भएन, देश बनियाको हाततिर जाँदैछ। सम्पूर्ण प्रपर्टीहरू आज, सम्पूर्ण पब्लिक प्रपर्टीहरू आज के हुँदैछ भने प्राइभेटाइज भएर आज देश बनियाको हाततिर जाँदैछ। यसैले हामी यसको घोर विरोध गर्दैछौँ। केही वर्ष अगाडि कोलगेट घोटालाको कुरा हामीले सुन्यौँ।
आज कोल सेक्टरमा 100% फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हुँदैछ, कोल सेक्टरमा 100%, जबकि पहिला 49% मात्रै एफडिआई थियो, 51% इन्डियन सेयर थियो। आज 100% एफडिआई सेयर दिएर टोटल देशको सम्पत्ति विदेशीको हातमा दिँदैछ। तर नारा छन् भारत माता की जय, मेरा भारत महान भन्छ नेताहरूले, गभर्मेन्ट अफ इन्डियाको नेताहरूले, बीजेपीको नेताहरूले, तर देश छन् विदेशीको हातमा यसरी दिँदैछ। यसको घोर विरोधमा आजदेखि हामीले यो र्याली सुरु गरेको। यो कार्यक्रम हाम्रो प्राय 10-11 तारिकसम्म हाम्रो यो चल्छ, विभिन्न ठाउँमा यो चल्छ। यसैले गर्दा आजको यो र्याली हामीले जुन चाहिँ धरना प्रदर्शन छ, सर्वप्रथम आज हामी रेलवेलाई प्राइभेटाइजको विरोधमा हामी यहाँ यसरी उत्रेका छौँ।
अच्छा, एउटा कुरा कि त्यो जुन 109वटा भन्नुभयो नि है, त्यो मध्येमा डिएचआर आउँछ कि आउँदैन तपाईँलाई?
यसमा डिएचआर छैन, तर भोलिको दिनमा डिएचआर पर्ने 100% सम्भावना भयो नि त। यो त ट्रायल बेसिसमा उनीहरूले सर्दैछ। 109 भोलि 100% जुन चाहिँ के भो अरिजिनेसन छ त्यो सबै उयो हुन्छ।
दाजु, यो सेन्ट्रल गभर्मेन्टको विरोधसँगै यो 2021को होमवर्क पनि हामीले मान्न सकिन्छ यो तपाईँहरूको?
यसलाई हामी इलेक्सन पछिको कुरा हो, यो गभर्मेन्टको नीतिको, गभर्मेन्ट अफ इन्डियाको नीतिको हामीले विरोध गरेको। चाहे इलेक्सन भोलि होस्, चाहे 2021मा होस्, चाहे 2022मा होस्, यसको निम्ति तृणमूल कङ्ग्रेस जहिले पनि जनताको पक्षमा छ। त्यसले गर्दाखेरि ममता ब्यानर्जी जहिले पनि जनताको पक्षमा उडेको हुन्छ। यसले गर्दा हामी यसको घोर विरोध गर्छौँ। यसलाई इलेक्सनसँग कुनै हाम्रो यसको सम्बन्ध छैन। हाम्रो।
दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको तृणमूल कङ्ग्रेसको हाम्रो युनियन जुन चाहिँ इम्प्लोइज युनियनको त्योसँग हाम्रो उयो छ है, ट्याग भएको छौँ हामी। यो चाहिँ अब रेलवेलाई क्या 109वटा रेलवेलाई प्राइभेटाइजेसन गराउने यो खालको काम गर्नु हुँदैन। किन त्यसले गर्दाखेरि हामीले देख्दैछौँ दार्जिलिङमा त्यसै त अनइम्प्लोइमेन्ट अब बेकारी पुरा छ, झन् बेकारी बेसी हुन्छ भने क्या। डिएचआरमा त्यसै अहिले यहाँ प्रब्लम छ कतिवटा हो। अब बर्खा मनसुनमा त अहिले सायद डिएचआर चलेको पनि छैन होला पग्ला झोडाको उसले गर्दाखेरि। अब यो प्रकारले हो भने झन् बेसी हुन्छ क्या अब त्यो प्रब्लमहरू चाहिँ क्या, अब बेकारी समस्या चाहिँ क्या अब।
जस्तै तरिकाले अहिले भनौँ एउटा पहाडमा यो विषयको माने यस्तो गम्भीरतापूर्वक विषयहरू आउनुमा तपाईँलाई के को कमीले होला जस्तो लाग्छ?
यहाँ सुन्नुहोस् है, अब हाम्रो मान्छे भयङ्कर कन्सियस छ क्या हो। सायद यसमा अब हामी प्रायः अहिले सोसियल मिडियामा खालि ध्यान दिन्छौँ, त्यसले पनि होला किन सोसियल मिडियामा यो विषयमा त्यति साह्रो चर्चा परिचर्चा भएको जस्तो लाग्दैन हामीलाई है। अब हामीले सायद प्रेसतिर अब यो ध्यान नदिएर पनि होला अलिकति, र मिडियाले पनि यसमा अब राम्रो रोल खेलिदिनु भयो भने हाम्रो यहाँको अहिलेको अब युथहरूले चाल पाउने हुन्छ कि अब यसमा चाहिँ हो। किन यसमा हामीले देख्दैछौँ यसमा डाइरेक्टली इम्प्लोइमेन्टमै एफेक्ट गर्छ यसले हामीले देख्दाखेरि क्या अब। किनभनेदेखि अहिले अब जस्तै अब त्यो रेलवेमा अब हामीले अब बङ्गालको उसमा हेऱ्यो भने अहिले डायन ह्यान्डनेस केसको कतिवटा प्रब्लम छ, तर पनि पाउँछ अब। तर प्राइभेटाइजेसन भयो भने त्यो पाउँदैन, बाउ मरेको आमा मरेकोले काम पाउँदैन फेरि त्यसमा हाम्रो हुन्छ नि त, त्यो त काहीँ न काहीँ त मार्का खान्छौँ नि हामीले, त्यो हो क्या अब कुरा चाहिँ।
यदि तपाईँले आज त विरोध जनाइरहनु भएको छ, यदि तपाईँको विरोध गर्दा पनि यदि सुनेन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ त?
हजुर, अब यसमा चाहिँ हामी हेर्नु चाहिँ हामीलाई अब जुन चाहिँ हामी पार्टीसँग बसेर पार्टीले जुन इन्स्ट्रक्सन दिन्छ यो विरोधले भएन अर्को विरोध गरौँ, विरोधै हो अब अहिले अरू त केही पनि सकिँदैन, विरोध गरौँ भन्ने जो पार्टीले जुन चाहिँ इन्स्ट्रक्सन दिन्छ त्यसपट्टि जान्छौँ हामी, पार्टीले जे भन्छ त्यही मान्छौँ हामी हिल टिएमसीले।
ए सुन्नुहोस् न, त्यो जुन 109वटा जुन प्राइभेटाइजेसन भन्नुभयो नि है, त्यो 109वटा मध्येमा डिएचआर त आउँदैन नि है, तपाईँको नलेजमा के छ?
अब त्यो चाहिँ हामी पार्टीसँग बसेर खालि सल्लाह गर्छौँ कुन कुन आउँछ कुन कुन आउँदैन। अब हामी अहिले नै भन्नु सक्दैनौँ कि अब किनभने सेन्ट्रलले पनि अहिले हामीलाई अब यो पार्टीले जे भन्छ सेन्ट्रललाई अब माने स्टेट उसले त्यही मान्छौँ हामी चाहिँ क्या अब।
हजुर।
सरकार हाय हाय, रेलगाडीलाई निजीकरण गर्नु पाउँदैन, रेलगाडीलाई निजीकरण गर्ने केन्द्र सरकार हाय हाय, भारतमा रेलवेलाई निजीकरण गर्नु पाउँदैन, भारतको रेललाई प्राइभेट गर्नु पाउँदैन।